राजस्व अनुसन्धान विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी विरुद्ध घुस रिस्वत लिएको तथा सम्पत्ति शुद्धिकरण गरेको आरोपमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन महानिर्देशक अधिकारीसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले कुटी रिसोर्ट प्रालीका म्यानेजिङ डाइरेक्टर एवं सेयरधनी देवेन्द्र केसी र बाँके नेपालगञ्जका रविन्द्र लामिछानेलाई प्रतिवादी बनाएको छ। आयोगले अधिकारीबाट 70 लाख, देवेन्द्र केसीबाट 20 लाख र रविन्द्र लामिछानेबाट 50 लाख बिगो माग गरी आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन महानिर्देशक अधिकारी विरुद्ध घुस रिस्वत बुझी लिई सम्पत्ति शुद्धिकरण गरेको भन्ने बेहोराको उजुरी परेको थियो। सोही उजुरीका आधारमा अनुसन्धान हुँदा अधिकारीले एचके इन्टरप्राइजेस प्रालीको राजस्व अनुसन्धान विभागमा रहेको राजस्व चुहावट सम्बन्धी छानबिन तथा राजस्व चुहावट सम्बन्धी अन्य कसुरबाट बच्नका लागि सहजीकरण बापत उक्त एचके इन्टरप्राइजेस प्रालीका सञ्चालक श्रीकृष्ण श्रेष्ठबाट 70 लाख रुपियाँ घुस लिएको पाइएको अख्तियारको ठहर रहेको छ। अधिकारीले उक्त रकम विकास चापागाई, देवेन्द्र केसी र रविन्द्र लामिछाने लगायतको सल्लाह तथा मिलेमतोमा उनीहरूको खाता रहेको विभिन्न बैङ्क र वित्तीय संस्थाबाट दाखिला गर्न लगाई घुस रिस्वतको रकम स्वरूप नै परिवर्तन गर्न लगाई जग्गा खरिद र कुटी रिसोर्टको जग्गा भुक्तानी समेतमा प्रयोग गरेको तथ्य पुष्टि भएको अख्तियारको दावी छ। राजस्व अनुसन्धान विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारीले अन्य प्रतिवादीहरूसँगको मेलोमतोमा एचके इन्टरप्राइजेस प्रालीका सञ्चालक श्रीकृष्ण श्रेष्ठबाट कुल 70 लाख घुस लिई भ्रष्टाचार निवारण ऐन 2059को दफा 29 बमोजिमको कसुर गरेको अभियोग पत्रमा उल्लेख छ।